यो प्यानल घर महँगो भयो महँगो भयो महँगो भयो भन्ने कुरा धेरैको आउँछ होइन।
हजुर।
त्यसपछि होइन कसैले त तपाईँको 4 कोठा घर 5 लाख बनाउनु भन्दै आउनुहुन्छ होइन।
ओहो।
त्यसमा अब तपाईँले आफै हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ तपाईँको यो जगदेखि यति माथिसम्म उठेछ होइन, यो जगदेखि तल पनि अभियसली गह होइन, गछ नि।
यो हजुर। अह। ओहो हो। ओ।
अब यसमा तपाईँको लाग्ने खर्च त अभियसली बढी आउँछ नि त।
ओहो।
यसमा त तपाईँको प्यानल त युज भएन।
ओहो। छैन।
5-6 जना ठेकदारहरूले भन्न आए, म्याडम घर बनाउनुहोस्, तपाईँले बनाउने सोच छ अरे भनेर भन्न त आए। तर पनि मलाई के हो भने एसवाई प्यानलको यति मलाई कतिपय साथीहरूको पनि घर देखेर एउटा उनीहरूको आकर्षण भइहाले।
म तपाईँको कुरा सुनेर यहाँ पुरै मेरो रोड खडा
अर्को कुरा फेरि अर्को फेरि के भयो भने मलाई फेरि सानैदेखि कुनै कामहरू
मलाई।
पनि नौलो नमुना तरिकाको भइदियो भने आनन्द आउँछ के।
टोटल चाहिँ हाम्रो लगभग 850 स्क्वायर फिटमा बनेछ यो।
हजुर।
यो हाम्रो लागत चाहिँ 21 लाख रुपियाँ भेटेछ है।
हजुर, 21 लाख रुपियाँ भेटाएको छ है।
हजुर, हाम्रो वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप भाइबर नम्बर चाहिँ 9857088019, 9857088019मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। आज हामी चाहिँ आइपुगेका छौँ कपिल वस्तुतर्फतिर। कपिल वस्तुमा बनेको एउटा घर पछाडि देखिरहनु भएको छ तपाईँले। मसँग हुनुहुन्छ वेलनेस कन्स्ट्रक्सनका आयुष सर। नमस्ते आयुष सर।
हजुर नमस्कार। हजुर
अब सबैभन्दा अगाडि यो घरको यो तलको यो कुरा गर्दै जाउँ है हामीहरू। यो कति फिट उठाउनु भएको छ तपाईँहरूले?
ल यस्तो छ, ल अब यहाँबाट सुरु गरौँ होइन।
हजुर हजुर हजुर, आउनु सर, हामी घुम्दै कुरा गरौँ।
मान्छेको जिज्ञासाको कुरा पनि क्लियरिफाई गर्दै गरौँ न होइन। उहाँ यस्तो छ, तपाईँको धेरैको चाहिँ यो प्यानल घर महँगो भयो महँगो भयो महँगो भयो भन्ने कुरा धेरैको आउँछ होइन।
हजुर।
त्यसपछि होइन कसैले त तपाईँको 4 कोठा घर 5 लाख बनाउनु भन्दै आउनुहुन्छ होइन।
ओहो।
त्यसमा अब तपाईँले आफै हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है यहाँ तपाईँको यो जगदेखि यति माथिसम्म उठेछ होइन, यो जगदेखि तल पनि अभियसली गह होइन, गछ नि।
यो हजुर। अह। ओहो हो। ओ।
अब यसमा तपाईँको लाग्ने खर्च त अभियसली बढी आउँछ नि त।
ओहो।
यसमा त तपाईँको प्यानल त युज भएन, यसमा त इँटा युज भयो, सिमेन्ट युज भयो, बालुवा युज भयो होइन, सेफ्टी ट्याङ्की भित्रै छ होइन।
ओहो। छैन छैन। सेफ्टी ट्याङ्कीको कुरा आयो। ओहो।
हामीले रिङ पनि युज गरेन, सेफ्टी ट्याङ्की नै भित्र छ है।
अह।
त्यसो अब यो माटोको कुरा, माटै तपाईँको यहाँ 1 लाखभन्दा बढेको त माटै लाग्छ यहाँ।
अनि ओहो है।
तपाईँको 5 लाख घर कसरी बन्छ होइन?
अह।
तर यति उठाउँदाखेरि माटो पुर्नु पऱ्यो, माटो त किन्नु पऱ्यो, 1 लाखभन्दा बढेको त माटै लाग्छ।
ओहो। यहाँ अरू चिजहरू पनि किन्न पर्यो, सबै चिज।
हजुर छ।
हजुर।
अनि हेर्नुहोस्, हजुर
5 फिट जति उचाल्नु भएको छ तपाईँले यसलाई है। 5 फिट जति उचाल्दाखेरि काम पनि अलिकति समय लाग्यो होइन।
हजुर
र यसरी उचालेर यसरी माथि निकालेर चाहिँ हामीले बनाउने भएको भएर कस्टिङको कुरा, बजेटको कुरामा हामी जान्छौँ पहिला। र त्यो कारणले गर्दा बजेटै हामीले किन महँगो पर्छ अथवा के कारणले चाहिँ बजेट खाइरहेछ भन्ने कुरा देखाउन खोजे हो यो। यसमा चाहिँ आयुष सरले एकदम तपाईँलाई मजाले एक्सप्लेन गरिदिनु भयो। जस्तो अब यो बाहिर निकालिएका कुराहरू भयो होइन, यसरी बाहिर पनि निकाल्नु पर्यो।
हजुर एकदम हजुर।
अनि यसरी अब यो पनि हजुरले लगाइदिनु भएको यो वाल चाहिँ उहाँहरू आफैले गर्नुभएको यो चाहिँ।
यो होइन, यो आफूले गर्नुभयो उहाँहरूले, हामीले चाहिँ मिस्त्री दिया हो, उहाँले आफै गर्नुभयो यो सामान सामान झारेर।
ए हजुर। र यो एसवाई प्यानलको घर चाहिँ कपिल वस्तुमा बनायो। धेरैजनाले सोध्नुहुन्छ हामीलाई कपिल वस्तुमा बन्छ कि बन्दैन भनेर।
हजुर
यो पनि सबै गर्नुभयो होला होइन।
हेर्नुहोस्, यो पेटी सबै हाम्रो हेर्नुहोस्,
यो पेटी उठाउनेदेखि लिएर बरन्डा निकाल्ने, ग्रिलिङ गर्ने, त्यो रेलिङदेखि लिएर सबै कुराहरू चाहिँ तपाईँहरूले नै गर्नुभएको छ।
रेलिङ सबै। हजुर हजुर
आरपी प्यानल प्रयोग गर्नुभएको छ होइन।
हजुर यो 50 mm को हो।
कति एमएमको आरपी प्यानल प्रयोग गर्नुभएको छ यसमा? 50 mm को आरपी प्यानल प्रयोग भएको छ। अनि यसरी टक्क यो पनि राख्न मिल्यो होइन।
हजुर एकदम। हजुर आउनुहोस् आउनुहोस्।
अनि उता यता पछाडिबाट जान मिल्छ है।
हजुर
50 mm को आरपी प्यानल माथि कुन कलरको छ roofing?
यो Orange colour
orange roofing कति एमएम छ सर?
50 mm हो।
50 mm है।
हजुर
सो हाम्रो युपिभिसी झ्याल टक्क यसरी राख्न सक्छौँ हामीले युपिभिसी झ्याललाई। अब तलको पार्टमा चाहिँ हामीले ग्रिलिङको कुराहरू गर्न सक्छौँ। यो चाहियो नि त हामीलाई सेफ्टीको लागि।
हजुर
अब जाली पनि चाहियो, तराई भयो, मच्छर लाग्छ बढी। अनि यो पनि ग्रिलहरू पनि यसरी राख्न सक्छौँ हामीले सेफ्टीको लागि।
हजुर हेर्नुहोस्, अब यसरी पेटी उठ्यो हेर्नुहोस् है,
र यसरी यो चाहिँ निकालेको रहेछ, पेटी निकाल्यो। यो पेटी निकाल्ने काम सबै हजुर कहीँ भएको होइन, सबै सबै नै।
सबै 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 हेर्नुहोस्, सबै
र यसरी ठुलो पो रहेछ सर, पछाडिबाट त म त सानो देखिरहेको थिएँ।
ठुलो छ।
कति स्क्वायर फिटको यो?
यो तपाईँको 850 स्क्वायर फिट हो।
850 स्क्वायर फिटमा हो।
हेर्नुहोस् यसरी छ
850। यो बाहिरको ट्याङ्कहरू पनि तपाईँहरूले निकालिदिनु भएको है?
सबै सबै वाटर ट्याङ्कदेखि लिएर होइन।
ए हो नि त।
यसमा पनि त कस्ट त लागेको हुन्छ नि त होइन।
अनि यो
अब हामीले ओभरअल भन्दाखेरि तपाईँको यो यसको सही जोडेर बनाएको हुन्छ होइन। उहाँले बुद्धि नभएले घरको मात्रै कुरा त भएन, यसमा लागि तपाईँको यो रेलिङ के अरे रेलिङ भयो, यसमा ग्रिल भयो होइन, बिजुली पानी होइन, सबै कुरा
ओहो हो, पानी सबै तातो पानी आएछ यहाँ। हामी गफ गर्दैछौँ, हजुर पनि गफ गर्नुपर्छ है यहाँनिर। एउटा भाइ लिँदै मैले भाइलाई, भाइ यता खोज्न आउनु ल अहिले एकछिनमा तातो पानी। र यो हजुर अब रेलिङको कुरा आयो, जुन धेरै कुराहरू छ नि, पेटी कुरा, यो पनि कस्टकै कुरा आयो।
एकदम। हजुर
हामीले चाहिँ कम्प्लिट फिनिसिङ भएको घरको कुरा गर्ने हो खासमा।
हजुर
अनि त्यो कुरा गर्दै गर्दाखेरि धेरैजनाले चाहिँ के क्वेसन गर्नुहुन्छ भने ए कम्पेयर गरेर कुरा गर्नुहुन्छ।
कम्पेयर
उहाँहरूले पनि यो बनाउँदाखेरि त पक्कै पनि खर्च त गर्नुहुन्छ होला नि त होइन?
एकदम एकदम त्यही त। हजुर
हुन त बनाउने व्यक्तिहरूले त राम्रै सोचेर बनाउनुहुन्छ, त्यही अब जो बनाउनुहुन्न उहाँहरूको चाहिँ एकदमै गाली आइरहेको हुन्छ कि म त सरप्राइज हुन्छु कि आयुष सर होइन, बनाउने उहाँहरू नै हो, हाम्रो डिलर आधिकारिक डिलर हुनुहुन्छ उहाँहरू, जस्तै हाम्रो नेपाल राज्यभरि नै डिलर हुनुहुन्छ, सबैले नै बनाइरहनु भएको छ।
एकदम हो
अनि कोही कोही आउनुहुन्छ अनि के के भन्नुहुन्छ, टेन्सन लाग्छ कि आयुष सर मलाई पनि है।
हो हो।
अनि यता साइडबाट पनि निक्लिन मिल्ने बनाइदिनु भएको रहेछ होइन, यताबाट।
हजुर हजुर आउनुहोस् यहाँ किचन हेर्नुहोस् होइन।
यसो किचन कति बाई कतिको किचन बनाउनु भएको छ सर हजुरले यता पछाडिपट्टिबाट?
अब हेर्नुहोस् ल, आउनुहोस् ल, हेर्नुहोस् हेर्नुहोस् है किचन मजाले तपाईँको यति ठुलो किचन छ हेर्नुहोस् होइन।
वाउ, कस्तो ठुलो।
यसमा ग्रेनाइटदेखि सबै टाइल्स साइल्स सबै भएको नि हेर्नुहोस् होइन।
हजुर, हो, लाहा लाहा, छैन छैन,
कस्ट त लाग्यो नि यसमा त। यसमा त प्यानल युज भएको छैन, टाइल युज भएको छ। यसमा यो त आरसिसी घरमा पनि चाहियो, प्यानल घरमा पनि चाहियो होइन।
हजुर। तर कस्तो राम्रो बनेको है, यो चाहिँ हामीले गुल्मीमा खिचेको घर जस्तो जस्तो रहेछ है यो पनि, त्यो राम्रो लाग्यो मलाई।
हजुर हजुर
ल यो चाहिँ आम्मा लिभिङ रुम भयो होला, यो बस्ने हल पनि किचनसँगै जोडिएको छ।
हजुर यो हजुर हजुर हजुर
नमस्ते, पानी लिइरहेको छु म, तपाईँसँग बोल्नु पऱ्यो मलाई। दिदीको घर घुमिरहेको छौँ हामी, कस्तो राम्रो लाग्यो, बस्न घुम्न पाइन्छ नि।
मजाले।
मलाई तपाईँको किचनको सेटअप कस्तो मन परेको, हजुरसँग कुरा गर्छु, अलि यता आउनु पऱ्यो हजुर, यता किचनतिर राखेर कुरा गरौँ जस्तो लाग्यो मलाई त हजुरको। यो तपाईँको किचनको सेटअप चाहिँ दी मलाई एकदमै राम्रो लाग्यो है। म तपाईँसँग कुरा गर्छु ल।
मिना पुन।
मिना पुनज्यूको घर चाहिँ एसवाई प्यानलबाट बनेको रहेछ है, यो कपिलवस्तुमा बसी पनि रहनु भएको छ। कति भयो हजुर तपाईँहरू बस्न थाल्नु भएको?
यहाँ अहिले प्यानल बस्न मतलब एक महिना।
एक महिना भयो है, एक महिना बसिसक्नुभयो। एक महिनाभित्रमा बस्दाखेरि त तपाईँलाई प्यानलको घरको विषयमा लगभग थाहा भइसक्यो होला होइन? बसिसकेपछि पनि तपाईँलाई यहाँ बस्नलाई कतिको सहज भइरहेछ प्यानलको घरमा बस्दै गर्दा, किनभने त्योभन्दा अगाडि तपाईँ अरू नै घरमा बस्नुहुन्थ्यो नि त। प्यानलको घर चाहिँ तपाईँलाई मन परिरहेछ कि छैन?
एकदमै यो प्यानलकै घरदेखि नै साथीहरूको भैरवा बुटोलतिर देखेको हुनाले गर्दाखेरि यसको जुन यो थर्मोकलले गर्मी चिसोलाई कन्ट्रोल गर्छ नि, त्यो नै प्रभावित भएर नै मैले चाहिँ अब यही बनाएको कि डिसिजन यही नै लिएको मैले।
हजुर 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 हजुर
त्यो भएर एकदमै अहिलेको चिसोमा पनि यति आनन्द आयो।
हजुर
मेरो 81 वर्षको वृद्ध मैले आमालाई पनि उहाँ त्यो चिसोबाट कन्टिन्युस थेरापी हुन्छ उहाँको, त्योमा आनन्द दिँदाखेरि पनि मजाले के अब बिरामी मान्छेलाई तातो हुँदाखेरि आनन्दै हुन्छ नि यो जाडो मौसममा, एउटा त्यो भयो।
आमा हुनुहुन्छ। हजुर।
अर्को कुरा चाहिँ अब कपिलवस्तुमा पहिलो डिलर मैले लिएको हुनाले गर्दाखेरि लगभग 160 जनाले नम्बर लग्नुभयो। उहाँ आयुष सरसँग कन्ट्याक्ट कतिको गरेछन् त्यो थाहा भएन।
ए आयुष सरहरूसँग उहाँ कपिलवस्तुमा तपाईँले पहिलो हजुरले पहिलो बनाउनु भएको, कपिलवस्तुमा पहिलो बनाइसकेपछि चाहिँ उहाँबाट त्यति धेरै नम्बर आए।
हजुर पहिलो मैले
हो।
हजुर। अनि त्यहाँबाट मतलब यो घर त कस्तो भएछ भने अब हुन त मभन्दा सर्दिए 3 तला 4 तलाको करोडको घरहरू छ, उनीहरूले पनि मसँग रियल इमान्दारीले के भन्छन् भने योभन्दा अगाडि तपाईँले बनाएको भए पनि हामीले बनाउन मिल्थ्यो, हामीले बनाउँथ्यौँ, हजुरले ल्याउनु भयो भनेर तिनीहरूको कतिपय खुसी र गुनासो पनि पोख्छन् म्याम है। अनि यो घर हेर्दा हेर्दा त बिचरा एकजना त्यहाँ एक्सिडेन्टमा पनि पऱ्यो कि, त्यहाँ उठाउन पनि गइयो के, यस्तो मतलब यस्तो नजर हटी त गिर गई भने जस्तै उहाँहरू झ्याप्पै हेर्दै जानुभएको रहेछ, कुलोदेखि उतातिर उठाउन पनि गइयो कि।
ला घर हेर्दै हिँडेर। ओ हजुर, केही त भएन नि।
अनि मतलब अलिकति घुँडामा चोट लाग्थ्यो, मैले उठाउन गएँ, के भयो भने हजुरको घर हेर्न गएको अनि बाइक एकातिर गयो भन्नुभएको थियो। भनेपछि यस्तो भएछ म्याम, मैले त्यस्तो धेरै तडक भडक भन्न त आएँ होइन, 5-6 जना ठेकदारहरूले भन्न आए म्याडम घर बनाउनुहोस्, तपाईँले बनाउने सोच छ अरे भनेर भन्न त आएँ। तर पनि मलाई के हो भने एसओ प्यानलको यति मलाई कतिपय साथीहरूको पनि घर देखेर एउटा उनीहरूको आकर्षण भइहाले।
म तपाईँको कुरा सुनेर यहाँ पुरै मेरो रौँ ठाडो
अर्को कुरा फेरि अर्को फेरि के भयो भने मलाई फेरि सानैदेखि कुनै कामहरू
मलाई।
पनि नौलो नमुना तरिकाको भइदियो भने आनन्द आउँछ के, किनभने मान्छेमा यस्तो होस् कि पुरानो चिजहरूको त्यो चिजहरूलाई लङ टाइममा ल्याउँदासम्म हुन त पक्की घरमा त कति छन् नि त मान्छेहरूको डेकोरेसन आफ्नो ठाउँमा हुन्छ, कतिपय जिगज्याग कामहरूले चाहिँ मान्छेलाई एउटा ऐ भन्ने हुन्छ कि।
हो
बिचरा हिजो पनि एउटा सब्जीहरूको बिरुवाहरू रोप्ने अपाङ्ग बुवा आउनुभयो र अनि म उल्टो गरेर पनि हेर्छु राम्रो लाग्यो घर नानी, सुल्टो गरेर पनि हेर्छु राम्रो लाग्यो, म त आज त म त आएँ भनेर घुमेर जानुभयो।
हजुर। ए हो।
अनि स्पोर्ट टिमहरू पनि आएर बिचरा कलश यात्रादेखिको लिएर नै आए सरहरू पनि।
ए हजुर,
तर जे होस् म ढुक्कै छु, खुसी लागेछ है।
कति धेरै तपाईँसँग त्यो भएको कथाहरू स्टोरीहरू रहेछ कि तपाईँको ठाउँमा आएर धेरैले तपाईँलाई भनेको होइन?
त्यो हुनाले गर्दाखेरि हो कि छिमेकीहरूले पनि के भने ल है एउटा आँप फल्दाखेरि एउटा हाम्रो आँप हेर्थे, अहिले आएर तपाईँको घर हेर्दैछन् भन्दाखेरि कस्तो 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 आनन्द पनि लाग्ने। अनि सरहरूलाई नै दिइसकेपछि माटो ढुङ्गादेखिको लिएर मैले मान्छे समेत पनि भन्नु परेन म्याम, म त बस्ने मात्र। त्यो हुनाले गर्दाखेरि त म त एकदमै ह्याप्पी नि, धेरै ह्याप्पी, धेरै ह्याप्पी म।
मैले देखेँ त्यो तपाईँको खुसी हजुरमा होइन। जस्तो तपाईँले पैसाको कुरा पनि निकालिहाल्नु भयो होइन, जस्तो पैसाको तपाईँको जुन एग्रिमेन्टको कुराहरू थियो, जस्तो बनाइसकेको व्यक्तिलाई केही पनि पैसाको उमा कम्प्लेन हुँदैन होइन, पैसा यस्तो पैसा उस्तो भनेर प्यानलको। तर अरूहरूको यसो हेर्दाखेरि कम्प्लेन भइरहन्छ। अघि फर्स्टमै हामीले आयुष सरसँग पनि कुरा गऱ्यौँ, तलबाट कति उठाइएको छ यो घरलाई र त्यो उठाउँदाखेरि कति खर्च भयो, त्यसपछि प्यानल कति थोरै प्यानलको कस्ट आएको छ यसमा भन्ने कुरा पनि भयो। जस्तो पैसाको कुरा गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो घर बन्दै गर्दा होइन आयो होला नि त यति लाखमा त यस्तो घर बन्छ भन्दै भन्नेहरू होइन, त्यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो घरको कस्ट पैसा चित्त बुझाएको छ कि छैन बनिसकेपछि चाहिँ?
रिस आएन। हजुरले भनेअनुसारमा मैले भनिहालेँ अघि नै 5-6 जना ठेकदारहरू आएर हामीलाई काम दिनु भएन भनेर कतिपय मैले बाउन्डरी बनाउने बेलामा उहाँहरूले मलाई त्यो एक दुई शब्द भन्दाखेरि अनि ठिक लागेपछि चाहिँ यो घर बनिसकेपछि उनीहरू प्रभावित भइहाले। अनि दोस्रो कुरा चाहिँ अब पैसाकै कुरा गर्न पर्दाखेरि पनि पैसा आफ्नो ठाउँमा हो म्याम, सबैभन्दा यो घरले फिनिसिङमा कस्तो देखायो, मान्छेको आकर्षण कस्तो गरायो, म त्यसमा ह्याप्पी छु कि म्याम है।
हजुर हो, हजुर।
त्यो हो नि फिनिसिङ कहाँसम्म भयो। अब तल जगदेखिको लिएर गर्नु भने त यो राजपुर त अझ अहिले डुबानमा परेर 23 बाल्टी त मैले पानी नै फालेको नि म्याम। जगदेखिको लिएर 6.5 फुट जति यो उठाउनु पर्दाको लगानी हो नि, म मान्छु उहाँहरूलाई है। उठाउनु भयो यहाँसम्म, एउटा जग उठाउने अलग्गै, प्यानल जोड्ने अलग्गै, प्लाम्बिङको कामहरूको अलग्गै, अनि यो टाइलहरू जोड्ने अलग्गै, यति उहाँहरूले यति दिनरातै आफ्नो दुःख घाम पानी नभनेर मान्छेहरूलाई लगाउने भन्ने कुरा र त्यहाँदेखिको विदेशी कम्पनीदेखिको लिएर नेपालमादेखिको लिएर यहाँसम्म पुर्याउने भनेको त उहाँहरूलाई मान्नै पर्छ नि।
ओहो, अनि अर्को कुरा तपाईँहरूले पनि त विदेशी कम्पनी नै भए पनि नेपालमा छ भनिसकेपछि हाम्रो प्रविधिलाई विश्वास गरिदिनु भयो नि त। विश्वास गरिसकेपछि तपाईँको यस्तो राम्रो संरचना बन्यो
देखेकी नदेखेको हुनाले गर्दाखेरि जसले म्याम यो कोरिया बसेछ, जापान बसेकाहरूले के भन्न आए, वाडा अध्यक्ष समेतले पनि हामी बसेको म्याडम एकदम आनन्द आउँछ भनेर बुझेकाले स्पष्टै पार्न परेन, नबुझेकाले चाहिँ के बनायो नानी है भनेर आए, कुराहरू आए।
भने। हो,
मैले मतलब अघि कुराहरू मैले तिनीहरूले यति स्पष्ट पार्न कति ऊ भएको थियो के स्पष्ट, किनभने अब मैले पनि त अब मेरो खुसीको लागि मेरो संरक्षणको लागि यहाँसम्म मैले यो घरको आँट गरेँ भने अब आयुषहरूले पनि त त्यहाँदेखि यहाँसम्म मेहनत गरेको अनुसारले त होइन, अब मान्छेको रेकर्ड हो नि फिनिसिङ आदि त्यति।
नानी है चढाएको गुड भने जस्तो भन्नुभयो नि। हजुर।
ए यति अहिले त खुसी छु म्याम, कुरै नगर्नु कि।
है तपाईँको घर पनि घुमाउँ आउनु न। म त म्यामसँगै हजुर सरी हजुरसँगै बोलाउँ जस्तो लाग्यो एकछिन त मलाई घुमाउनु हजुरले नै तपाईँको घर। आइसर मलाई त्यो तपाईँको माइक चाहियो, म उहाँसँग घुम्छु अनि आयुष सरसँग कुरा गर्छु है। म्यामको घर घुमाउँ त, घुम्न मिल्छ भने। यो तपाईँहरूको टोइलेट बाथरुम भयो है, यो बाथरुम सहितको तपाईँको यो भित्र बाथरुम पनि राम्रो निकाल्नु भएको छ है।
हजुर हजुर हजुर
कपिलवस्तुमा जे होस् पहिलो घर बनाएर रहेछ है। यसरी हामीले बाथरुम निकालेर टाइलिङ साइलिङ गर्न सक्छौँ है। अब यी प्लम्बिङका काम आए सबै आए होइन घर बन्दै गर्दा होइन।
हजुर, सबै नै फिनिसिङ राम्रो
फिनिसिङ राम्रो लाग्यो हजुरलाई, राम्रो है। अनि त्यसपछि यो चाहिँ तपाईँको अर्को रुम, आमा बाबु है ठुलो हुनुहुन्छ, वृद्ध आमा उहीँ हुनुहुन्छ, डिस्टर्ब नगरौँ होला हो।
मतलब मेरो माइजू होइन होइन उहाँ भइहाल्छ, आउनु।
ए हुन्छ।
81 वर्षको हुनुहुन्छ,
ए 81 वर्ष हुनुहुन्छ। नमस्ते, हामी यहाँ तपाईँको घरमा हल्ला गर्दैछौँ नि। यहाँ दिदीले एसवाई प्यानलको घर बनाउनु भएछ अनि हामी घुम्न आएको।
हुन्छ हुन्छ,
हजुरलाई तातो छ?
तातै छ, आनन्द मान्नुभएको छ, आनन्द मान्नुभएको छ।
ठिक छ नि होइन? ए मनवाहा त्यही त। अब यहाँ भाग्न भूकम्प आयो भने पनि त्यस्तो भयो भने केही गर्नु परेन। यहाँ अस्ति हल्लायो कि एक लट त हामी पऱ्यौँ, हामी त पऱ्यौँ।
होइन, म त केन्द्रबिन्दु काठमाडौँ भएको हुनाले गर्दा पाल्पाको आएको भए अलि ऊ हुन्थ्यो होला, पाल्पामा नआएको हुनाले कपिलवस्तुले त्यति धक्का पुग्दैन म्याम।
त्यति पनि यता पश्चिमतिर अलिक कमै भयो जस्तो लाग्छ, पूर्वतिर पऱ्यो क्या, त्यो चाइनाको टिबेटतिर पऱ्यो त्यो भएर।
हजुर हजुर हजुर, यता चाहिँ हजुर
अनि यो तपाईँहरूको लिभिङ रुम भइहाल्यो। अनि अर्को यो रुम पनि भयो बाँकी छ, भर्खरै एक महिना हुँदैछ हजुर सर्नु भएको अनि होइन, र पनि राम्रो छ।
हजुर छ, अझै मैले डेकोरेसन गर्न धेरै बाँकी छ म्याम। हजुर अनि यता हजुर यता यता पूजा कोठादेखिको लिएर
यता अर्को चाहिँ अर्को पनि यता अट्याच छ के छ यो चाहिँ पूजा कोठा लिएर बस्ने सबै है। ल कस्तो राम्रो छ, नछिरौँ पूजा कोठामा है, यस्तो राम्रो होइन, ठिक छ नि पूजा कोठा।
हजुर के भयो त? किन भगवान्ले त कोही छुट्याउनु हुन्न, आउनु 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 आउनु, भगवान्ले गरिब दुखी गरिब दुखी जात भात कसैले छुट्याउनु हुन्न।
ला कस्तो राम्रो मान्छे।
आउनु भगवान्, thank you भगवान्।
ल ठिक छ।
उहाँहरूकै आशीर्वाद हो त, आउनुपर्छ।
अनि होइन, उहाँहरूको आशीर्वाद मात्र नभएर यहाँनिर तपाईँहरूको आशीर्वाद पनि हामीलाई लागिरहेछ नि फेरि।
मतलब कर्म चाहिँ कर्म दिने उहाँहरूले हो नि त है।
हो हो हो, उहाँ कर्म आफूले पनि गर्नुपर्छ होइन, उहाँहरूले हामीलाई यसो होप आशा दिने हो होइन। सक्यो, यो चाहिँ यहाँ बाहिर निस्किने भयो है त हाम्रो। हामीलाई म्यामले दिदीले घर पनि घुमाउनु भयो, मैले दिदी भने ल, म्याम भन्दा त टाढो सुनिन्छ, मलाई दिदी नभन्नु म्याम नभन्नु न बहिनी भन्नु।
भइहाल्यो नि।
अब म आयुष सरसँग कुरा गर्छु है त। हस्, thank you, धन्यवाद दिदी, मलाई तपाईँको घर घुमाउनु भएकोमा एकदम खुसी लाग्यो है। आयुष सर, कति बाई कतिको हाम्रो हल छ यहाँ, किचन अनि त्यसपछि बेडरुमहरू?
यो टोटल चाहिँ हाम्रो लगभग 850 स्क्वायर फिटमा बनेछ यो।
हजुर
यो हाम्रो लागत चाहिँ 21 लाख रुपियाँ भेटेछ।
हजुर, 21 लाख रुपियाँ भेटा छ है।
हजुर, 21 लाख।
त्यस अब दिदीको कुरा पनि सुन्यौँ हामी, यो घरको ल्यान्डलर्ड ओनर उहाँ कति खुसी हुनुहुँदो रहेछ, त्यसमा चाहिँ वेलनेस कन्स्ट्रक्सनले धेरै राम्रो काम गरेर रहेछ भन्ने कुरा पनि देखियो होइन।
हजुर हजुर हजुर। यहाँ अब तपाईँ एकचोटि अब उहाँसँग गर्मीको बेलामा भेट भएको थियो, त्यहाँ आउँदाखेरि गर्मीले आत्तिने अवस्था थियो।
हजुर
अब फेरि गर्मी हुँदा आउने यहाँ कस्तो फिल रहेछ होइन, एकचोटि आउनुपर्छ फेरि गर्मी सुरु भइसकेपछि होइन म्याडम?
हजुर, आउनुपर्छ, राम्रो होस् है त। ल ठिक छ, अब हामीले वेलनेस कन्स्ट्रक्सनलाई कन्ट्याक्ट गरेर यदि यस्तै संरचना बनाउन चाह्यौँ भने चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ। वेलनेस कन्स्ट्रक्सनलाई फोन गर्नु होला, कन्ट्याक्ट नम्बर आयुष सर तपाईँहरूको।
हजुर, हाम्रो रूपन्देही, कपिलवस्तु, गुल्मी, अर्घाखाँची र पाल्पाको लागि हामीले यस्तै राम्रो राम्रो घरहरू बनाउने तपाईँले इच्छा जाहेर गर्नुभएको छ भने हाम्रो अफिस चाहिँ बुटवल होराइजन चोकमा छ। त्यहाँ अफिसमा आएर पनि तपाईँले प्रत्यक्ष भेटेर इस्टिमेट लिन पनि सक्नुहुन्छ। होइन तपाईँ टाढा हुनुहुन्छ भने हाम्रो वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप भाइबर नम्बर चाहिँ 9857088019, 9857088019मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद आयुष सर। हस्, thank you.
Yes, my.